श्रम चोर्ने मान्छे हो, परिश्रम गरेर खाने मान्छे हो।
ए हो,
हिजो चप्पल लाउने आर्मी खातेहरू आज चाहिँ करोडौँका मलमा बस्ने, महँगा महँगा गाडी चढ्ने, त्यो कस कहाँबाट?
होइन नेताहरूलाई सम्मान गर्नुपर्छ है।
मेरो पसिना खाएर, मेरो पसिना खाएर चाहिँ ऐस आराम गर्दैछन्।
तपाईँको पसिना खाएर?
अनि
ओहो, तपाईँले खुवाउनु भएको छ पसिना मजाले उहाँहरूलाई। कसरी कसरी?
नखा भए के त यो, नखा भए के त यो भने त्यो घर कहाँबाट आयो, त्यो गाडी कहाँबाट आयो, अनिखेरि यिनीहरूलाई मोज मस्ती कहाँबाट आयो, दिनका हुस्की र ब्रान्डी खानलाई त्यो पैसा कहाँबाट आयो? तपाईँ सक्नुहुन्छ दिनको एक बोतल बियर खाएर देखाउनुहोस् त तपाईँ।
हामी त यहाँ हात र मुख खान डुल्न गाह्रो भएको छ, दाल भात खानलाई बियर कहाँबाट खानु हामीले?
अन्धार गाह्रो भएको छ। हो हो, त्यो कुरो हो। अब बुझ्नु पर्यो तपाईँ हामीले
के कुरा बुझ्नु ल भन्नुहोस्, स्पष्ट रूपमा बताउनुहोस् तपाईँ, छातीमा हात राखेर बताउनुहोस् है तपाईँ।
स्पष्ट रूपमा। यो देशलाई चाहिने हर्क, बालेन, रवि, गोपी हमाल यी जस्ता व्यक्तिलाई तपाईँ हामीले जिताउनु पर्यो, तब मात्र हाम्रो देशमा केही हुनेवाला छ। होइन भएर भनेदेखि 84सम्म हेर्नु होला, 84सम्म तपाईँको प्रति व्यक्ति आय कति हुनेछ? 1 लाख काट्नेछ। अस्ति 3 वर्ष कार्यकाल प्रचण्ड र केपी हुँदाको राज्यसँग बुझेका 7 खरब। अस्ति 3 वर्ष कार्यकालमा केपीले छोड्दाखेरि कति पुग्यो? 24 खरब।
ऋणको कुरा गर्नुभयो तपाईँले?
ऋण, त्यो ऋण के तपाईँ हामीले तिर्ने ऋण त ती खातेहरू त ऊ 1 लिटर पानी $500को पानी खान्छ, मृगौला अर्काले दिएको मृगौलाले बाँचेर त्यसलाई सफा गरेर फिल्टर त्यो किसिमले खान्छ। अनि उसलाई ऐस आराम, उसको जग्गा यहाँ टसलाई दिए।
होइन होइन, तपाईँ पनि हामी पनि त्यही त हो नि। भोलि चाहिँ उमेर बित्दै गएपछि किन गाली गर्नुहुन्छ नेताजीहरूलाई?
होइन, गर्नु पर्यो नि त, जनताको काम गर्नु पर्यो।
उहाँ त धन्न तपाईँले तारिफ गर्नुपर्ने, त्यो मृगौला हालेर भए पनि देश चलाइराख्नुपर्छ भनेर तपाईँले त गाली गर्नुहुन्छ।
यस्ता अपराधी, त्यस्ता बुद्धिजीवी सर्कल छैन। ऊभन्दा सयौँ गुणा माथिको बुद्धिजीवीलाई त अस्ति फ्याँक्यो त, उसो पार्टीबाटै निकाल्यो। जो राष्ट्रियता, राष्ट्र, जनताप्रति जो मान्छेले धावा बोल्छ त्यस्तो मान्छेलाई चाहिँ पाखा, जो मान्छे भ्रष्ट, तस्करी, बलात्कारी, त्यही झुन्डोमा रमाउनेलाई चाहिँ उसको इन्टी। यो भएर अब तपाईँ हामीले बुझ्नुपर्ने कुरो।
भनेपछि नुवाकोटबाट तपाईँ रविलाई स्वागत गर्न आउनु भएको छ।
हजुर,
नुवाकोटबाट आउनुभयो? कहिले फर्किनुहुन्छ नुवाकोट?
म भोलि पर्सि
पर्सि रवि छुटेपछि मात्र जानुहुन्छ?
रवि त आजै छुट्नुहुन्छ होइन, अब भोलि मेरो यसो काम छ होइन, उहाँसँग त अहिले हामीले भेट्नै सक्दैन।
भेटघाट उहाँसँग। ल धन्यवाद बुवा है त, नमस्कार।